संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले आदिवासी जनजातिहरूको उत्थानका लागि नीतिगत र कार्यगत क्षेत्रमा योगदान पुग्ने गरी उनीहरूको भाषा, कला, संस्कृति र परम्पराको आवश्यक अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्न आदिवासी जनजाति आयोगलाई निर्देशन दिएको हो। राज्यको संस्कृति, सम्पदा र नागरिकको सामुदायिक पहिचानका विषय पनि भएकाले उनीहरूको भाषा, कला, संस्कृति, परम्परा आदिको संरक्षण र सम्वर्धन हुने गरी त्यसको अनुसन्धान र अभिलेखीकरण गर्न आयोगलाई निर्देशन गरिएको समितिकी सभापति निरुदेवी पालले जानकारी दिइन्। आयोग र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कार्य प्रकृति उस्तै रहेको निष्कर्ष निकाल्दै यस्तो दोहोरो संरचना राज्यका लागि आवश्यक भए नभएको पहिचान गर्न गराउन नेपाल सरकारलाई सचेत समेत गराइएको छ।
आदिवासी जनजातिको भाषा, धर्म, कला, संस्कृति, संस्कार, प्रथा, परम्परा, रहनसहन, वेशभूषाको निरन्तर अभ्यास प्रचलनले उनीहरूको पहिचानलाई जोगाइराखेको हुन्छ। भाषा, धर्म, कला, संस्कृति, संस्कार, प्रथा, परम्परा, रहनसहन, वेशभूषाको विविधतायुक्त उपस्थिति राज्यको सांस्कृतिक सम्पत्ति भएको र नागरिकका सामुदायिक पहिचानका विषयवस्तु पनि भएकोले तिनको संरक्षण, प्रवर्धन, सञ्चार र कृतिको रक्षाका लागि आवश्यक अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्न र सो सम्बन्धमा आवश्यक नीतिगत तथा कार्यगत योगदान पुग्ने गरी कार्य सम्पादन गर्न समितिको यो बैठक आदिवासी जनजाति आयोगलाई निर्देश गर्दछ।
बैठकमा समितिका सदस्यहरूले संवैधानिक आयोगहरूले आवश्यक समन्वय गरेर काम अघि बढाउन नसकेको भन्दै असन्तुष्टि जनाएका थिए। सत्तारूढ नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले आदिवासी जनजातिहरूको हितको प्रवर्धन हुने गरी आवश्यक अध्ययनको कामलाई अघि बढाउन आदिवासी जनजाति आयोगको ध्यानाकर्षण गराइन्।
औपचारिकताको लागि मात्रै होइन, हामीले साँच्चै नै हामीले कार्यान्वयन क्षेत्रमा लैजाने कुरामा जस्तो अस्ति समावेशी आयोग आयो होइन, अब किसानको सहभागिता दिएछ भनेछ, अब प्याटेन्ट राइटको सन्दर्भमा चाहिँ त्यो किसानले कति हामीले नेपालले चाहिँ राख्न मिल्दैन त्यतातिर होइन कि अलि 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 अर्को अर्कोतिर जस्तो बुझिने के। त्यसकारण जे विषयवस्तु हो त्यहाँ यति घोरिएर चाहिँ आउटपुट निकाल्नु पर्यो कि अहिलेको सन्दर्भमा चाहिँ हाम्रो देशलाई अहिले विश्वभरिको सस्टेन्समा जान सस्टेनेबलमा पनि चाहियो हामी, अनि आफ्नो पनि जोगाउनु पर्यो भने।
नेकपा एमालेका सांसद नारायण प्रसाद खतिवड़ाले राज्यमा समान प्रकृतिका संरचनाहरू आवश्यक नहुने भएकाले त्यस सम्बन्धमा सरकारले अध्ययन गरी आवश्यक निर्णय लिनुपर्ने धारणा राखे। उनले आदिवासी जनजातिहरूको पहिचान हुने गरी अध्ययन अनुसन्धानको काम गर्न आदिवासी जनजाति आयोगको गम्भीर ध्यानाकर्षण गराए।
ल्याएर पास गरिरहेछौँ। त्यसले गर्दा हिजो बनेको संस्थाहरू चाहिँ त्यो इतिहास हो, जस्ता तस्तै राखौँ अनि अहिले बन्दै जाउँ भन्नुभन्दा पनि यो आदिवासी जनजाति प्रतिष्ठानको काम के के हो, यो भित्र आयोगले के के काम गर्छ, प्रतिष्ठानले के के काम गर्छ, दुईटा उस्तै उस्तै खालका हामी विज्ञापन सुन्छौँ नि, हात्ती र हात्ती छाप चपल भने जस्तो, त्यस्तो त होइन। तर यो भित्र उस्तै उस्तै खालका, अघि लक्ष्मीजीले दलित आयोगको विषयमा त्यो प्रतिष्ठानको विषयमा नै कुरा गर्नुभयो, अरू यस्तै यस्तै खालका प्रकृतिका संरचनाहरू पनि सरकारले अलिकति त्यो हटाउँदै ल्याइरहेको परिस्थिति।
त्यस्तै आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले आफ्नो जिम्मेवारीलाई कामकाजी ढंगले सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले संवैधानिक आयोगहरू र त्यसका पदाधिकारीहरू तोकिएको मापदण्ड पूरा गरेर आएकाले उनीहरूले आफ्नो जिम्मेवारी पूरा गर्नेमा विश्वस्त हुन पनि समितिलाई पटक पटक आग्रह गरे।
हामीले त्यसलाई बनाउन, चलायमान बनाउन, त्यसलाई कामकाजी बनाउन सकिएन भने गाह्रो हुन्छ। होइन भने के हो भने हामी अब यहाँ अब होइन 5 जना पदाधिकारी छौँ मान्यज्यू। हामीलाई राज्यले चाहिँ करिब 1 लाखको खर्च गर्छ एक महिना, गाडी दिएको छ, पिएसओ दिएको छ होइन। हामी यस्तै बस्न चाहन्नौँ, हामी काम गर्न चाहन्छौँ, त्यो राज्यले हेर्न पर्यो। हामीसँग पनि फेरि के हो भने हाम्रो योग्यता।
अध्यक्ष थापा मगरले संवैधानिक आयोगहरूलाई चलायमान बनाउने काममा सरकारको भूमिका पनि महत्त्वपूर्ण हुने बताए।